हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले चाहिँ कोरियामा हामीलाई आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अनि आज चाहिँ मैले हजुरहरूमा होम ट्याक्सको आइडी कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। हामीलाई होम ट्याक्सको आइडी चाहिँ हरेक वर्ष यनमाल छङसान गर्दा आवश्यक पर्ने अनि हामीले विभिन्न प्रोसेसहरू गर्दा जस्तै भिजा चेन्ज गर्दा अनि अरू कामहरूको लागि पनि सोदुक चुङम्याङस आवश्यक पर्ने भएकोले यही होम ट्याक्सको आइडीबाट चाहिँ हामीले निकाल्न सक्छौँ। त्यसैले हामीलाई होम ट्याक्सको आइडी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, अनिवार्य पनि छ। अनि त्यसैले आज मैले हजुरहरूमाझ होम ट्याक्सको आइडी कसरी बनाउने भनेर एकदमै सरल तरिकाले जानकारी दिने प्रयास गर्नेछु। होम ट्याक्सको आइडी चाहिँ हामीले क्रोम ब्राउजरमा गएर होम ट्याक्स भनेर सर्च गरेर पनि बनाउन सक्छौँ। अहिले चाहिँ एन्ड्रोइड अनि आइओएस दुवैमा होम ट्याक्सको एप्लिकेसन पनि एभाइलेबल छ। त्यसैले मैले हजुरहरूलाई सजिलो तरिकाले मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर अनि राम्रोसँग सजिलरी चाहिँ जानकारी दिने प्रयास गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामीले प्ले स्टोर अथवा एप स्टोरमा गएर खुक्सेछङ होमटेक्स भनेर सर्च गर्नुपर्ने हुन्छ। यसरी हजुरहरू एप स्टोर अथवा प्ले स्टोरमा गएर खुक्सेछङ त्यसपछि होम टेक्स भनेर सर्च गर्नुहोस्। यसरी माथि देखाएको छ खुक्सेछङ होमटेक्स भनेर, त्यसलाई हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि हेर्नुभयो भने चाहिँ यहाँनिर हेर्नुभयो भने खुक्सेछङ होमटेक्स भन्ने एउटा अनि एप्लिकेसन छ। मेरोमा चाहिँ अलरेडी डाउनलोड भएको भएर यहाँ चाहिँ ओपनको अप्सन आएको छ। हजुरहरूले चाहिँ यसलाई पहिला डाउनलोड गरेर अनि दुई तिनवटा नोटिफिकेसन आउन सक्छ, तिनीहरूलाई हजुरहरूले अलो don't अलो गर्न सक्नुहुन्छ अवस्था हेरेर। अनि त्यसपछि त्यसलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि होम ट्याक्सको होम चाहिँ यसरी खुल्छ, यस्तो पेज आउँछ। त्यसपछि चाहिँ हामीले यतापट्टि लेफ्ट साइडमा दोस्रो नम्बरमा होम लेखेको साइडमा लगइन भन्ने अप्सन छ, त्यसलाई चाहिँ हामीले क्लिक गर्छौँ। लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा यसरी धेरै अप्सनहरू आउँछ। यसको तपाईँले तलपट्टि हेर्नुभयो भने वेवन खाइब भन्ने एउटा अप्सन छ, त्यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। वेवन खाइबमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी हामीलाई एग्री गर्नको लागि विभिन्न शर्तहरू देखाएको छ। हजुरहरूले चाहिँ क्रमशः यिनीहरूलाई चेक गर्दै थोङ्गुई हाम्निदा थोङ्गुई हाम्निदा गरेर तिनचोटि चाहिँ चारचोटि रहेछ है, चारचोटि चाहिँ थोङ्गुई हाम्निदा गर्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि तलपट्टि खेइन भन्ने एउटा अप्सन छ, एउटा चाहिँ साप्चा भन्ने अप्सन छ। हामीले चाहिँ पर्सनली रूपमा आइडी बनाउन गएको हुनाले हामीले चाहिँ खेइनमा सेलेक्ट गर्नुपर्ने हुन्छ। खेइनमा चाहिँ टच गर्नुहोला। ओके, खेइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने यसरी फोन इन इन्जुङ भनेर हाम्रो नाम अनि त्यसपछि आइडी कार्डको नम्बर राख्ने ठाउँ दिएको छ। सङम्यङ भनेको ठाउँमा चाहिँ हजुरहरूले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुहोला। अनि छुमिन थुङरोक बनो भनेको ठाउँमा चाहिँ आइडी कार्डको नम्बर हजुरहरूले राख्न सक्नुहुन्छ। अगाडिको कोष्टमा चाहिँ हजुरहरूले आइडी कार्डको अगाडिको 6वटा अङ्कलाई राख्नुहोला अनि पछाडि चाहिँ आइडी कार्डको पछाडिको 7वटा अङ्कलाई राख्न सक्नुहुन्छ। अनि त्यसको तल चाहिँ हामीले 14 वर्षभन्दा तलकोले आइडी बनाउँदैछौँ भने चाहिँ यहाँ चेक गर्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ हामीले केही नगर्दा पनि हुन्छ। ओके, नाम र हाम्रो आइडी कार्डको नम्बरलाई राखौँ है त। ओके, नाम अनि आइडी कार्डको नम्बर राखिसकेपछि तलपट्टि चाहिँ हामीलाई साहबजा इन्जुङ फाङफप सन्थेक भनेर भनेको छ। यहाँबाट चाहिँ हामीले आफ्नो आइडीलाई चाहिँ भेरिफिकेसन गर्नको लागि, इन्जुङ गर्नको लागि चाहिँ तीनवटा अप्सन दिएको छ। हामीले चाहिँ तेस्रो नम्बरमा रहेको हिउँदे छनुवा इन्जुङ भन्ने मेथडलाई चाहिँ अगाडि बढाउनेछौँ। ओके, हिउँदे छनुवा इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने हाम्रो नाम अपडेट भइसकेको छ अनि आइडी कार्डको नम्बर पनि आएको छ। त्यसपछि हिउँदे छनुवा भनेर हाम्रो कन्ट्याक्ट नम्बर राख्ने ठाउँ दिएको छ। यसमा चाहिँ हामीले कन्ट्याक्ट नम्बर राख्छौँ। 010 चाहिँ अलरेडी अपडेट भएको छ, त्यसपछिको चाहिँ राख्नु होला है। कन्ट्याक्ट नम्बर राखिसकेपछि तल हेर्नुभयो भने इदोङ थोङसिन्सा भनेको छ। हामीले चाहिँ अब टेलिकम सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले कुन टेलिकमको सिम चलाउनु भएको छ त्यसलाई चाहिँ हामीले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले मासिक रिचार्ज गरेर चलाउने सिम चलाउनु भएको छ भने चाहिँ डाइरेक्ट टेलिकम सेलेक्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूले मासिक किस्ताको रूपमा पैसा तिर्नेवाला लाइन फोन चलाउनु भएको छ भने चाहिँ पहिला आल्तुल फोनमा क्लिक गर्नुहोस् अनि त्यसपछि चाहिँ कुन चाहिँ टेलिकमको हो हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ एसकेटी भएको भएर मैले यहाँ एसकेटीलाई टच गरेको छु। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने थोङसिन्सा इयोङ याक्वान थोङुई भन्ने एउटा अप्सन छ, यसलाई चाहिँ हामीले चेक गर्छौँ। त्यसको तलको लाइन चेक गर्छौँ अनि अझै अर्कोलाई पनि चेक गर्छौँ। अनि त्यसपछि लास्टमा रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। वागिनमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ हिउँदे फोन फोनिन वागिन भन्ने एउटा अप्सन दिएको छ, माथिपट्टि हेडलाइन दिएको छ। अनि त्यसको तलपट्टि हिउँदे छनवा भनेर कन्ट्याक्ट नम्बर हामीले अघि राखेको कन्ट्याक्ट नम्बर दिएको छ। अनि त्यसको तल चाहिँ इन्जुङ बनो भनेर हाम्रो एउटा पिन राख्ने हामीलाई ठाउँ दिएको छ। हामीले अघि राखेको नम्बर माथिको नम्बरमा चाहिँ 4 डिजिटदेखि 6 डिजिटको एउटा पिन गएको हुन्छ। त्यो पिनलाई चाहिँ हामीले यहाँ राखेर इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, आफ्नो एसएमएसमा आएको पिनलाई चाहिँ यहाँ राख्नुहोला। ओके, हाम्रो एसएमएसमा आएको पिनलाई राखिसकेपछि चाहिँ तलपट्टि रहेको इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, इन्जुङमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी होयवन छङ्बो इप्यक भन्ने एउटा अप्सन दिएको छ। माथि हेडलाइन हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो नाम, हाम्रो आइडी कार्डको नाम अलरेडी अपडेट भएको छ। अनि त्यसपछि आइडी कार्डको नम्बर पनि अपडेट भइसकेको छ। अनि त्यसको तल हेर्नुभयो भने आइडी भनेर हामीले अब आइडी बनाउनु पर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले होम ट्याक्सको आइडी चाहिँ यहाँबाट बनाउनु पर्ने हुन्छ। अनि आइडीको तल चाहिँ फिमेल बनो भनेको छ। यहाँबाट चाहिँ हामीले होम ट्याक्सको आइडी र फिमेल बनो बनाउँछौँ। अनि त्यसपछि फिमेल बनो वागिन भन्ने एउटा अप्सन छ, त्यसमा चाहिँ माथि राखेको फिमेल बनोलाई फेरि एकचोटि हामीले राख्नेछौँ। अनि त्यसपछि हिउँदे छनुवा बनो भनेको ठाउँमा चाहिँ हामीले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। अनि इमेल राख्ने ठाउँ पनि दिएको छ। अनि त्यसको तलपट्टि चाहिँ एसएमएस मुन्जा सुसिन थोङुई भन्ने एउटा अप्सन छ। अनि एउटा चाहिँ इमेल सुसिन थोङुई भन्ने छ। यी दुईटैलाई हामीले ए ए गर्न सक्छौँ। यो चाहिँ हामीले हाम्रो पछि पासवर्ड रिसेट गर्दाखेरि हामीलाई एसएमएसमा हाम्रो सिममा चाहिँ कुनै म्यासेज आउनको लागि हामीले अनुमति दिए जस्तो हो। इमेलमा पनि हामीले ए गऱ्यौँ भने चाहिँ हाम्रो पछि केही समस्या पर्दाखेरि इमेलको सहायता लिन सक्छौँ। ओके, अब हामीले चाहिँ आइडी बनाउनको लागि अगाडि बढ्छौँ। आइडी बनाउँदाखेरि चाहिँ इङ्ग्लिस लेटर अनि त्यसपछि हामीले चाहिँ 1 2 3 4 यसरी मिसाएर 6 अङ्कदेखि 20 अङ्कको सम्म चाहिँ बनाउन सक्छौँ। अनि आइडी बनाइसकेपछि त्यसको साइडमा हेर्नुभयो भने छुङबोक वागिन भन्ने एउटा अप्सन छ। त्यो अप्सन चाहिँ हामीले आइडी बनाइसकेपछि यो आइडी अरू कसैले युज गरेको छ कि नै त भनेर चेक गर्नको लागि दिएको अप्सन हो। यदि हामीले चेक गर्दा अरू कसैले बनाएको आइडी हामीले बनाउन गइरहेको छौँ भने चाहिँ त्यसलाई हामीले एडिट गर्नुपर्ने हुन्छ, सिस्टमले एक्सेप्ट गर्दैन। ओके, पहिला चाहिँ आइडी बनाउँ है त। ओके, मैले चाहिँ यहाँ आइडी बनाएको छु। आइडी बनाइसकेपछि चाहिँ साइडमा रहेको छुङबोक वागिन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्दाखेरि चाहिँ अनि मैले बनाउन लागेको आइडी चाहिँ सायोङ खानुङ हाम्निदा भनेर लेखेको छ। यदि हजुरहरूले बनाउन लागेको आइडी चाहिँ इमी अलरेडी भइसक्यो भनेर केही लेख्यो भने चाहिँ हजुरहरूले एडिट गरेर अर्को आइडी बनाउन सक्नुहुन्छ। ओके, मेरो चाहिँ सपोर्ट गर्ने भयो सिस्टमले, यसलाई चाहिँ हामीले वागिन गर्न सक्छौँ। वागिन गरिसकेपछि तलपट्टि चाहिँ हामीले फिमेल बनाउँदाखेरि चाहिँ हामीले अङ्ग्रेजी लेटर अनि त्यसपछि नम्बर अनि त्यसपछि एट the rate hashtag यस्तै मिसाएर 9 अङ्कदेखि 15 अङ्कको सम्म चाहिँ हामीले पासवर्ड बनाउनु पर्ने हुन्छ। ओके, पासवर्ड बनाऊ है त। ओके, मैले चाहिँ पासवर्ड बनाइसकेको छु। अब चाहिँ हामीले तलपट्टि हेर्नुभयो भने हिउँदे छनुवा बनो भन्ने अप्सनमा हाम्रो कन्ट्याक्ट नम्बरलाई राख्नुपर्ने हुन्छ। अघि हामीले राखेकै कन्ट्याक्ट नम्बरलाई फेरि राख्दा हुन्छ है त। ओके, कन्ट्याक्ट नम्बर राखिसकेपछि त्यसको तल रहेको इमेल भन्ने अप्सनमा चाहिँ हामीले हाम्रो मेल राख्नुपर्ने हुन्छ। ओके, इमेल पनि राखिसकेपछि तलकोलाई चाहिँ हामीले ए ए नै गर्छौँ। ओके, हाम्रो लगभग हाम्रो पर्सनल डिटेल्सहरू चाहिँ हामीले इन्ट्री गरिसकेको छौँ। अब चाहिँ हामी बाँकी प्रोसेसको लागि अगाडि बढ्नेछौँ। अब चाहिँ हामीले लास्टमा रहेको वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। वाल्योमा क्लिक गर्ने बित्तिकै यसरी होयोन खाइबी वाल्यो थोया सुम्निदा भनेर लेख्छ। यसलाई चाहिँ हामीले वागिन गर्न सक्छौँ। यसरी हाम्रो होम ट्याक्सको आइडी चाहिँ बनिसकेको छ। हामीले भर्खरै आइडी बनाइसकेको छौँ। अब चाहिँ यो आइडीलाई हामीले एकचोटि यो लगइन भन्ने अप्सनमा क्लिक गरेर चेक गर्छौँ है त। ओके, यसरी आइडी हजुरहरूले यहाँ हेर्नुभयो भने चाहिँ हामीले लगइन गर्ने, इन्ट्री गर्ने धेरै यहाँ अप्सनहरू दिएको छ, तीनवटा अप्सनहरू दिएको छ। हामीले चाहिँ बिचमा रहेको आइडी भन्नेमा चाहिँ हामीले क्लिक गरेर यहाँ चाहिँ हामीले भर्खरै बनाएको आइडी राख्छौँ है त। ओके, भर्खरै बनाएको आइडी अनि पासवर्ड राखिसकेपछि साइडमा रहेको लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यसरी हाम्रो आइडी बनेर होम ट्याक्समा लगइन पनि भइसकेको छ। हजुरहरूले पनि यसरी नै होम ट्याक्सको आइडी बनाउन सक्नुहुन्छ। होम ट्याक्सबाट चाहिँ हामीले हरेक वर्ष हामीले गरिने यनमाल छङसानलाई गर्न सक्छौँ भने हामीले आवश्यकता अनुसार हामीले सोदुक चुङम्यङस पनि निकाल्न सक्छौँ अनलाइन मार्फत। होम ट्याक्सको उपयोग चाहिँ हामीले बेला बेलामा गरिरहनु पर्ने भएकोले होम ट्याक्सको आइडी बनाउन चाहिँ जरुरी हुन्छ। ओके, यसरी नै हजुरहरूले पनि होम ट्याक्सको आइडी बनाउनु होला। मैले नेक्स्ट भिडियोमा चाहिँ हामीले यनमाल छङसान कसरी सिन्छङ गर्ने होम ट्याक्सबाट भन्ने भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि चाहिँ हजुरहरूमाझ म बिदा हुन गइरहेको छु। See you in next vlog. त्यतिखेरसम्मको लागि बाई।